पनि नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म लक्ष्य कस्तो हुनुपर्छ भन्ने शीर्षकमा बोल्दैछु। लक्ष्य कस्तो हुनुपर्छ? लक्ष्य ठूलो हुनुपर्छ। साना साना सपनालाई लक्ष्य भनिँदैन। लक्ष्य बिनाको मान्छे हुँदैन। तर कुरा रह्यो लक्ष्य कति महान छ, लक्ष्य कस्तो छ, लक्ष्य कस्तो हुनुपर्छ। त्यसैले लक्ष्य कस्तो हुनुपर्छ भन्ने सवालमा बहुप्रचलित भनाइ यस्तो छ, लक्ष्य स्मार्ट हुनुपर्छ। स्मार्ट, यस बराबर स्पेसिफिक विशिष्ट, यम बराबर मेजरेबल मापन योग्य, ए बराबर एचिएबल प्राप्त गर्न सकिने, आर बराबर रियलिस्टिक वास्तविक, टी बराबर टाइम बाउन्ड समय सीमा। कुनै महान सपना साँचेर अगाडि बढिरहेको व्यक्तिमा उसको लक्ष्य ऐनामा छाया देखे झैँ छर्लङ्ग देखिने किसिमको हुनुपर्दछ। स्मार्टको सबै अक्षरलाई हेरौँ है त। SMART, smart. यस बराबर विशिष्ट, SPECIFIC specific विशिष्ट, लक्ष्य विशिष्ट हुनुपर्छ। म 1 करोड कमाउँछु, यो 1 करोड रुपियाँ कमाउन व्यवस्थित किसिमले 2 बिघा खेतमा कागती खेती गर्नेछु। 2 बिघा खेतमा कागती खेती गर्दा कागती खेती सुरु गरेको बिरुवा लगाएको करिब 3 वर्षपछि फल दिन थाल्दछ। 3 वर्षपछि 1 बिघामा फलेको कागतीले कम्तीमा 10 लाखको फल दिन थाल्दछ। दोस्रो अक्षर यम बराबर मेजरेबल, MEASURABLE, measurable मापन योग्य, लक्ष्य नाप्न सकिने किसिमको हुनुपर्दछ। 1 करोड कमाउँछु भनेकोले निश्चित मापन गर्न सकिनेछ। 1 करोड कमाउँछु भन्नु कति कमाउँछु भन्नुको सही उत्तर हो निश्चित तोकिएकोले कुनै पनि हालतमा त्योभन्दा बढी कमाउनु आवश्यक छ। तेस्रो अक्षर एचिएबल, ACHIEVALE, achievable प्राप्त गर्न सकिने। 2 बिघा खेतमा व्यवस्थित किसिमले कागती खेती गर्दा 1 करोड कमाउन सकिने लक्ष्य प्राप्त गर्न सकिने लक्ष्य हो। आफ्नो इच्छा, साधन र स्रोत अनुसार योजनाबद्ध किसिमले काम गरेमा प्राप्त गर्न सकिने लक्ष्य छ। त्यसैले यो एचिएबल छ। रियलिस्टिक वास्तविक, REALISTIC realistic वास्तविक, वास्तविक लक्ष्य हुनुपर्दछ। लक्ष्य वास्तविक नभएमा सफलता हात लाग्दैन। 1 बिघा खेतमा 1 करोड कमाउन नसकिने अवस्था हुन सक्दछ। बढी समय लाग्न सक्दछ। स्नातकोत्तर सकेको 5 वर्षमा PhD नसक्न सक्दछ। स्नातकोत्तर सकेपछि 2 वर्ष एमफिल पढ्नु पर्दछ। एमफिल सक्ने बित्तिकै PhD सुरु नहुन सक्दछ। यसरी लगातार पढ्दा पनि 4 वर्षमा सकिन्न, 6 वर्षभित्र मात्र सकिन्छ। अर्को अक्षर time bound, TIME time BOUND bound, time bound समय सीमा। लक्ष्य निश्चित समयभित्र पुरा गर्नुपर्दछ। 10 वर्षभित्र कागती खेती गरेर 1 करोड कमाउँछु भन्नु निश्चित समय सीमाभित्र छ। कुनै पनि हालतमा 10 वर्षभित्र लक्ष्य प्राप्त गर्नु हो। 1 करोड कमाउने सपना 10 वर्षभित्र पुरा हुनुपर्दछ। समय सीमाको सवालमा 1 अल्पकालीन लक्ष्य, 2 मध्यकालीन लक्ष्य, 3 दीर्घकालीन लक्ष्यको रूपमा हेर्न सकिन्छ। अल्पकालीन लक्ष्य सर्ट टर्म गोल। अल्पकालीन लक्ष्य 1 महिनादेखि 2 वर्षभित्र पुरा गर्न सकिने लक्ष्यहरू पर्दछन्। भाषा सिक्ने, ड्राइभिङ सिक्ने, तालिम लिने जस्ता कार्यहरू पर्दछन्। जस्तै अङ्ग्रेजी भाषा सिक्न 1 वर्ष लाग्न सक्छ, ड्राइभिङ सिकेर लाइसेन्स निकाल्न 6 महिना लाग्न सक्छ, कम्प्युटर तालिम लिन 1 वर्ष लाग्न सक्दछ, 1 वर्ष बीएड गर्नु पर्यो भने रिजल्ट निस्कँदा करिब 18 महिना लाग्न सक्दछ। यस प्रकार मध्यकालीन लक्ष्यको लागि आवश्यक पर्ने विभिन्न कार्यहरू गर्न समय लाग्दछ। मध्यकालीन लक्ष्य मिडिल टर्म गोल। मध्यकालीन लक्ष्यहरू 5 वर्षदेखि 10 वर्षभित्र पुरा गर्ने कार्यहरू पर्दछन्। जस्तै भाषाको एडभान्स कोर्स गर्ने, बाइक किन्ने, 3 वर्षे शैक्षिक तह पढ्ने, पुस्तक प्रकाशन गर्ने जस्ता कार्यहरू गरेर आफ्नो लक्ष्य अनुरूपको तयारी गर्नुपर्दछ। दीर्घकालीन लक्ष्य, लङ टर्म गोल। 10 वर्षदेखि आजीवन प्राप्त गर्न सकिने लक्ष्यहरू दीर्घकालीन लक्ष्यमा पर्दछ। करोडपति बन्ने, पीएचडी सकेर अनुसन्धाता बन्ने, लेखक बन्ने, राजनीतिज्ञ बन्ने जस्ता जीवनमा प्राप्त गर्न सकिने आफ्नो महान लक्ष्यलाई प्राप्त गर्न क्रमशः अल्पकालीन र मध्यकालीन लक्ष्यहरू प्राप्त गरेर अघि बढ्न सकिन्छ। तसर्थ लक्ष्य निर्धारण गर्दा लक्ष्य स्मार्ट, SMART, smart हुनुपर्छ। यसरी नै हजुरहरूले लक्ष्य निर्धारण गर्न सक्नुहुन्छ। यसरी नै हजुरहरूले लक्ष्य निर्धारण गर्न सक्नुहुन्छ र लक्ष्य स्मार्ट हुनुपर्छ, लक्ष्य स्मार्ट हुनुपर्छ। हस् त दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानल हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।